जन्मदिनको धेरै धेरै शुभकामना, ज्ञानी हुनु। सबैभन्दा बेस्ट गिफ्ट चाहिँ कुन हो? आमामा हाम्रो त इग्नोर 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 हाम्रो। हेलो, खै के यता चाहिँ हाम्रो कुकम्यान यहाँको सेफ हुनुहुन्छ अर्जुन तामाङ, कमरेड सन्दर्भ। ओइ डल ओ ल गुरुको के रहेछ खोला। हेलो साथीहरू, नमस्ते, सेवा, स्वागत छ तपाईँहरूलाई फेरि पनि जीवनी बान्ता भ्लगमा। आज चाहिँ हामी ठुलो छोरी बिरामी, फेरि ठुलो छोरीको बिरामी हुने पालो होइन। यस्तो छ यहाँ हाम्रो चाहिँ ढोका बन्दैछ, अझै पनि निर्माण कार्य सकिएको छैन। ओ छिटो नुछा चाहिँ स्विच लगाइराखेको छ, बिरामी भएको कारणले हामी चाहिँ हस्पिटलसम्म जाँदैछौँ, बुढा म अनि छोरी। अनि यता छिमेकको नानीको बर्थडे पनि छ आज, बर्थडेको निम्ति आइसकेको छ। केही बा गिफ्ट सानो केही किनेर ल्याऊँ कि भनेर चाहिँ हामी जाँदैछौँ। हेलो बुढा, स्वागत छ तपाईँलाई जीवनी बान्ता युट्युब च्यानलमा। लाटा हो, बोली आउँदैन उहाँको चाहिँ है त।
धानको भात, धानको भात।
ल हामी चाहिँ जाँदैछौँ।
यो भन्दा त राम्रै थिएन,
किन राम्रो
उँधो लाग्ने चाहिँ अर्को नयाँ।
पापाले चलाउनु भएको गाडीमा कति वर्षपछि हिँड्यौ भन्देऊ त। फाइनल्ली हामी चाहिँ आइपुगेका छौँ होइन त। चाहिँ इलाज गरेर आइसकेका छौँ हामी चाहिँ होइन। कस्तो छ बिरामीको हालत? हेलो बिरामी मान्छे, बिहे गरेको छ कि छैन भाइ? गर्लफ्रेन्डसँग हो? गर्लफ्रेन्डसँग मस्किएरै काम नगरिदिने रहेछ है भाइले।
हेलो हेलो,
ओ
फोन खै मेरो?
खै कति दिनमा सक्छ अरे भाइ यो?
मेरो फोन खोइ?
ए हामीलाई चाँडो सक्नुपर्ने, यहाँ पहाड जानुपर्ने छ भन्दैछ। हेर्नु न साथीहरू, यहाँ हाम्रो
कर देख के कर।
मिस्त्री यो भाइ गर्लफ्रेन्डसँग मस्किँदै ठिक्क काम गरिदिन्छ छिटो भनेको भएन।
फोन त्यहाँ छ मेरो?
खोइ नुछाले होला,
छैन रहेछ।
छैन।
मलाई छैन है,
जाम।
उल्टो लगाएछ। कस्तो केटी छ भन, त्यही भएर मोबाइल नदिनु के मासला, जहाँ जहाँ गयो त्यहाँ त्यहाँ मोबाइल चाहिन्छ। लिनु जा। मोबाइल हराएर तनाव भयो नि साथी। मोबाइल त्यो कपडा किनेको ठाउँमै छोडिएछ। अनि थोरै सपिङ भयो नानीको लागि, लुगा किन्यौँ, हस्पिटल गएर औषधि ल्यायौँ, अनि यहाँ गिफ्ट के होला होइन, यति लिएर आयौँ। अनि त्यही हो, अब त्यहाँ पल्लो घर नानीको बर्थडे छ भनिहालेँ अघि नै होइन। अब कस्तो हुन्छ के हुन्छ, बर्थडेको पनि हल्का म कैद गर्नेवाला छु है त। अहिलेलाई यति नै, त्यहाँ बोलाउँदैछन्, अब त्यहाँ जान्छु।
मामुले नेट कटिसक्नुभयो। एक पोइन्ट दिपराज बान्तावा राईको।
हेलो, खोइ हो बर्थडेवाली मान्छे।
सानी।
हेलो, ह्याप्पी बर्थडे सानी। आज चाहिँ
हेलो
हेलो, खै के गर्दैछौ यहाँ?
मेरो कपालमा
यहाँ बर्थडेवाली छ साथीहरू।
ल यता चाहिँ अब बर्थडेको लागि डेकोरेसन भइरहेको छ। किन यता चाहिँ यता गर्नु नि, पर्दामा राम्रो पनि देखिन्थ्यो। ल यहाँ नानीहरूले चाहिँ डेकोरेसन गरिराखेको छ। हामी चाहिँ खानपिन कार्यक्रमको लागि चाहिँ तयारी गर्दै थियौँ। अलिक म चहलपहल यस्तो छ होइन त। यता चाहिँ बर्थडे खानालाई चाहिँ तयारी।
सिल्भर प्ले बटनको केक खान पाऊँ है हामीले।
र त यहाँ चाहिँ हाम्रो बर्थडेवाली नानीको माउली बज्यू, घरको बज्यू, यता छ्यामा र त माउली बज्यू, माउलोको घरको बज्यू हुनुहुन्छ। अब आफू छिमेकी परेको कारणले मेरै घरमा चाहिँ भान्से कार्यक्रम चलिराखेको छ। हजुरहरूलाई यो पनि म कैद गर्नेवाला छु। हेलो हेलो हेलो, जीवनी बान्ता भ्लग आइसक्यो अब। ल स्वागत छ तपाईँहरूलाई। यता चाहिँ हाम्रो बर्थडे खोइन हौ, अधेरोमा बर्थडेवालीको मम्मी, यता बर्थडेवालीको बाबा हुनुहुन्छ।
बाबा ल ल ल ल ल सबैलाई चाहिँ नि चुले निम्तो बर्थडे खाइन आइदिनु भन्नलाई होइन।
ल म चाहिँ अब छिमेकी भएको कारणले मेरै घरमा छ, फेरि मेरो घरको कार्य होइन।
उसमा गएछ दिमाग मेरो आज दिनभरि यार।
यता चाहिँ हाम्रो कुकम्यान, यहाँको सेफ हुनुहुन्छ अर्जुन तामाङ, कमरेड सन्दर्भ।
सेफ हाम्रो वरिष्ठ।
यहाँ चामल भिजिराखेको छ होइन त, होइन?
पानी चाहियो, डढ्न लाग्यो।
यस्तो चिज बनिरहेछ, रात परि गयो। पानी ल्याउनु के रातो रातो पनि छ त।
रातो त यो त अनि उहीँको हो नि त।
यो चाहिँ लाउरबाट भर्खर आउनु भएको छ हाम्रो भाइ, बर्थडेवाली नानीको।
दाजुभाइ दुईजना भनौँ न,
त्यो रातो चाहिँ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाबाट आएको।
मजुवा गढीको भन्नु पर्यो।
ओएमजी है।
नाम कतिवटा छ? दिक्तेल रूपाकोट मजुवागढी नै।
अनि अस्ति उहाँ तपाईँको के अरे त्यो गर्दा के श्रम गर्दाखेरि चाहिँ कुन नगरपालिका?
यता चाहिँ म आफै छु। बाबुआमाले चाहिँ लगाइदिइसकेको ए, पहिले बाबुआमाले लगाइदिन्छ होइन, त्यही त नि। र त के उल्टो गरेको? जन्मदिनको धेरै धेरै शुभकामना सानी। त्यही त नि,
छैन, 9 9 हो के त्यो?
त्यहाँ 10 चाहिँ हुनुपर्ने खासमा होइन?
10 होइन, 9। 9लाई टिपेर फ्याँक्ने हो नि त। 9लाई टिपेर।
ए 9 चाहिँ हो साँच्चै। आम्बो गिफ्ट लिएर आएको हो? कसको खोइ टर्न सक्यो अब? घरको मान्छे सक्यो? ल जन्मदिनको धेरै धेरै शुभकामना, ज्ञानी हुनु, खेलसँगै अध्ययनलाई पनि चाहिँ ध्यान दिएर अगाडि बढ्नु है। सानो भाइ के खाएको?
सानोलाई पनि।
तिनजनाले लाउने होइन के हो त्यत्तिकै छोड्नु न, यता गर न, मलाई होइन।
सानी हात हटाउ। नमस्ते ढोक दिया। Happy birthday to you, happy birthday.
के हो गर्नु सानो भाइ? म कसैले दलिदिएन छ हौ, यत्तिको त के फर्स्ट बर्थडे हो नि त होइन?
चलाउनु त परिहाल्छ नि।
ठुलो छोरीको सिल ढल्छ होला।
सानो भाइ त्यस्तो नगर्नु, म तिमीलाई दिन्छु त हौ।
सानो भाइलाई पनि दिनु पर्यो होला।
के सानो भाइले पढ्दैन भनिसक्यो।
सानो भाइलाई चाहिँ बुलेट बाइक किन्नु ल। लगाएर गर न।
अलिक राम्रो आशीर्वाद देऊ।
ल खेलाडी साथीहरूले लगाइदिँदैछ। के गिफ्ट लिएर आयो हौ तिमीहरूले चाहिँ?
म टिका पनि लाउन आउँदैन हौ।
नियमित आउनु।
खेलाडी
धेरै सिटी नहुनु भन्न। सानी।
साने आऊ भाइ। पछाडि त बेलुन फुटाइदेऊ न एउटा।
प्लेयरहरू सबैलाई देऊ त सानी, अब केक पुऱ्याइदेऊ।
होइन सानीसँग नि। यहाँ देऊ त, म हेर्छु।
म टिका पनि लगाउन आउँदैन, के गर्नु? कसरी लगाइदिनु है टिका? धेरै पढ्नु, धेरै म त नियमित
दामी क्यामेरा आउँछ तपाईँकोमा फेरि।
धेरै पढ्नु,
खोइ के गरेर टिका लगाइदिएको थियो? लगाएको पनि सबै झरिगयो त।
धेरै पढ्नु सबैजना।
ओएमजी के छ भनेर सुने लेख्या यिनीहरूले त।
आऊ भाइ, ह्याप्पी बर्थडे। ह्याप्पी खै दल्दिन छ, ल्याउनु पर्यो।
अब फोटो चाहिँ भेटेन, स्क्रिनसट गरी गरी हालेको है।
खेलाडीको तर्फबाट हो। ल। टिम।
के लिएछ? ह्याप्पी बर्थडे सानी लेखेको रहेछ।
ओइ ढलो उता ढलो।
गुरुको हेर न त्यहाँ।
ह्याप्पी
आन्टीको अर्नाको
ए जुत्ता, वाउ।
कसरी थाहा पायो तिमीहरूले स्पोर्ट्स सुज भनेर?
थाहा पाएँ।
पिआई तपाईँ के अरे सानीको जुत्ता दुलो परेको थियो।
नुछाको साथी हो नि त अनि सेम। ल welcome. ल
दिदीको पनि खोलिदेऊ न केही।
गिफ्ट खोल्नु हतार छ यहाँ बर्थडे वालीलाई।
म सबै छानछुन गरेर उयो खोलेको पहिला। मम्मीबाट।
हल्ला नगर।
कुची कुची बस्ने भने।
ए तेरि घर त।
ठुलो मम्मी पो त।
ल बर्थडेमा बेला बेलामा बर्थडे गर्ने,
बाजेहरूलाई सम्झिने, बाजेहरूलाई सम्झिने,
मिठो मिठो खानिदिने, अनि बाजेहरूलाई सम्झिने, भर्खरको बर्थडे सकिने बेला बोलाउनु।
ए
यो बर्थडे कि होइन, बर्थडे
दिदी, बर्थडेकी दिदी,
बर्थडेकी दिदीले आफ्नो मान्छेलाई बिर्सिन्।
जान्छ नि उहाँ त होइन?
यो के त
बर्थडेको भाइ,
बर्थडेको भाइ। ल
बर्थडेको भाइ, बर्थडेको दिदी,
बर्थडेको दिदी, बर्थडेको भाइ।
पैसा धेरै लाग्ने रहेछ।
ल बाजेबाट कति आउँदैछ अब हेरौँ यहाँ।
अब यो बर्थडेलाई 5 लाख, अब 20 लाख नोट कति लाख, 20 लाख तँलाई, 20 लाख लु तिमीहरूलाई चाहिँ फेरि अलिक बढी, त्यसलाई 5 लाख, तिमीहरूलाई 20 लाख। अनि यो केक
अब केक कसले दिने?
यो केक चाहिँ खुवाउने हो कि खाने हो?
खुवाउनु पनि खानु पनि।
ओ लु ला त कप्पा खा होइन।
हजुरबालाई
ल मलाई अलिकति मात्रै
अलिकति खुवाइदे हो।
सबले आशिक दिन चाहिँ जानेको रहेछ।
यो दिनुभएको तपाईँले? एउटा दिनुभएको?
दिदी लिनु त सानीको तर।
सम्झना भोलि राणा शासकको बर्थडे चक्लेट आउनुपर्छ। भोलि अस्ति।
दिदीले चाहिँ के ल्यायो त गिफ्ट? खत्रै आएको छ त, तर मलाई थाहा छ भनिदिउँ। त नदिएकोहरूलाई सबैलाई देऊ न केक। गिफ्ट हेर्दाखेरि त्यही भएर त अघि पनि त गिफ्ट हेर्दा उसलाई 500 परेको होइन। यता खोल्ने लु। यो पनि जिउ केक हेर न।
बिचन बस न बर्थडे घर।
त्यही त भन्दैछु दिदी भनाउँदै त बुझ्न त हेर्दो रहेछ। अब थाहा पाइमा यहाँबाट थाहा पाइमा यहाँबाट थाहा पाउन सकिन्छ दिदीले कति बहिनी
यहाँ
के आशिक रिस
मनमा नै दिएको नि अब चाहिँ
ऱ्यापर एउटा ऱ्याप हान्दै ल, अब खतरा हान्छ त्यसले त।
यो
ल एउटा ऱ्याप हान्दै। ल बर्थडेवालीको दिदीले दिएको गिफ्ट होइन त।
सेम ताली बजाउन है।
खोइ thank you छैन,
Thank you कोनि सानीको मुखबाट आएन thank you.
रुन आँटे जस्तै छ त गिफ्ट देखेर त।
रुइदेऊ न एकचोटि नानी केही हुँदैन।
ल रुइदेऊ जेसुकै होस्।
मेरो गिफ्ट यहाँ के हो अब हेर न, त्यो भित्रै हाल्ने दिएको।
के हो त्यो चाहिँ?
एकचोटि खोलेर हेर्नै पो त अनि भन्नु पर्यो thank you.
Thank you सम्झना। यो चाहिँ मलाई गुरुले दिनुभएको भन्यो।
फोटो कसले?
यो भयो, यो चाहिँ भन्छु दिदीहरूले दिएको।
सबैभन्दा बेस्ट गिफ्ट चाहिँ कुन हो?
आमा सानी हेर न त गिफ्ट अरे।
आमामा हाम्रो त इग्नोर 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 हाम्रो।
त्यसपछि यो हरेक गुरु।
गुरुको चाहिँ होइन।
ह्याप्पी बर्थडे सानी। ल आजको हाम्रो बर्थडे कार्यक्रम चाहिँ यति यति नै होला सायद होइन। अब खानपिन कार्यक्रम छ, त्यो चाहिँ हामी देखाउँदैनौँ किनकि अँध्यारो छ खासै, अब रात पनि परेको छ, अब रात परिसकेको छ होइन। अब कार्यक्रम
लाइक सेयर सब्स्क्राइब बेल आइकन दबाइदिनु होला।
अनि के अरे अब यहाँभन्दा उता चाहिँ हामी कैद गरिँदैन किनकि अँध्यारो छ, माथि खासै बत्ती छैन, अँध्यारो छ। अब डान्स त्यहीसँगै खाने कार्यक्रम हाम्रो हुनेवाला छ। अहिलेलाई चाहिँ आजलाई चाहिँ हाम्रो यो बर्थडे कार्यक्रमलाई चाहिँ यहाँभन्दा कैद नगर्ने भएको कारणले हामी यहीँ चाहिँ अहिले बिदा हुनेछौँ होइन त। फेरि एकपल्ट सबैले ह्याप्पी बर्थडे सानी।